छ आजको भिडियोमा। आज हामी छिबेस सायुहानुन मुलगन घरमा प्रयोग हुने सामान सम्बन्धी शब्दार्थहरू चाहिँ हामी पढ्न गइरहेका छौँ। घरमा प्रयोग हुने सामान बाहेक त्यससँग सम्बन्धित धेरै शब्द अर्थहरू चाहिँ यसमा समावेश गरिएको छ। तपाईले सोच्नुहोला फेरि घरमा मात्रै प्रयोग हुने सामान मात्रै पढ्न पाए हुन्थ्यो भनेर त्यस्तो सोच्नु भएको होला, तर हामीले जति सक्दो चाहिँ मैले के कोसिस गरिरहेको छु भन्दाखेरि बेसिक कक्षामा तपाईले धेरैभन्दा धेरै मिनिङहरु जान्यो भने तपाईको लागि चाहिँ एकदम फाइदाजनक हुन्छ भनेर मैले 3-4 पेज चाहिँ मैले खोजेर अथवा मैले जानेको कुराहरू चाहिँ यहाँ समावेश गरेको छु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्योसँग विषयवस्तुसँग सम्बन्धित अर्थ बाहेक पनि शब्दहरू पनि तपाईहरुले जानिराख्यो भने चाहिँ धेरै काम लाग्छ। जबसम्म यो बेसिक कक्षा चाहिँ मैले सुरुदेखि भनिरहेको छु, यो राम्रोसँग जबसम्म तपाईले कण्ठ हुँदैन तबसम्म कन्फिडेन्ट लेभल नै आउँदैन है। जब मैले ओहो साधारण शब्दहरू चाहिँ मैले कण्ठ गर्न सक्यो है भनेर त्यो कन्फिडेन्ट लेभल जब आउँछ त्यस पछाडि तपाईलाई चाहिँ कोरियन भाषा पढ्न चाहिँ रमाइलो पनि लाग्छ है। त्यस पछाडिको च्याप्टरहरू छ, ग्रामरहरू छ, धेरै कुराहरूमा चाहिँ यसले सहयोग पुग्ने देखिएको हुनाले चाहिँ यसलाई चाहिँ राम्रोसँग चाहिँ अध्ययन गर्नुहोला। आज चाहिँ हामी 31औं भिडियोमा चाहिँ आइपुगेका छौँ। लगभग 3-4वटा भिडियो पछि हामी तत्कालै ग्रामरको कक्षा चाहिँ सुरु गर्नेछौँ। हस्, सुरु गरौँ। म छिटो छिटो चाहिँ हामी पढ्दै जान्छौँ, तपाईँहरू चाहिँ दोहोऱ्याउनु होला। सँगसँगै पढ्दा पनि हुन्छ अथवा पिडिएफ फाइल चाहिँ म डिस्क्रिप्सन बक्सको तल राखिदिएको हुन्छु, त्यसलाई चाहिँ डाउनलोड गरेर दिनको एकचोटि, दुईचोटि, तिनचोटि चाहिँ पढ्नु होला। जबसम्म हामी पढिँदैन तबसम्म चाहिँ जानिँदैन है। त्यो भएको कारणले गर्दाखेरि जति नै बिजी भए पनि समयलाई चाहिँ तपाईँको दैनिक कार्य काम सँगसँगै पनि पढाइ, यो कोरियन भाषा अरू पढाइ पनि पढ्दै पनि होला, कलेज पढेको होला अथवा काम जब गर्दै होला, त्यो बाहेक पनि टाइम छुट्याएर 1-2 घन्टा चाहिँ मजाले केही नहेरिकन यताउता नगरिकन एकाग्र ध्यान दिएर चाहिँ पढ्यो भने चाहिँ अवश्य पनि सफल भइन्छ है त। सुरु गरौँ। रादियो रेडियो भयो। त्यस पछाडि छिम, छिम भनेको सामान अथवा लगेज, थाम्फे चुरोट, ख्वाजा कुकिज, खेरान अन्डा, मेन्दोगी रेजर दारी काट्ने मेसिन है यो। छङ्सो दोखु भनेको सरसफाइका सामानहरू, होसु पाइप, थोङजन भनेको सिक्का, छिफे कागजी नोट, छिगाप वालेट अथवा पर्स, साजिन्गी क्यामेरा, खामेरा साजिन्गी पनि भन्छ अनि खामेरा पनि भनिन्छ, क्यामेरा, कोत फुल, फ्याङ बोतल, खल्ले टालो, सादरी फर्याङ, वानफुङ्गी पङ्खा, चिन्योङ खादु क्रेडिट कार्ड, ह्यान्गुम खादु डेबिट कार्ड, सुफ्यो चेक, साजिन फोटो, खोन्सेन्थो पावर सकेट है यो। स्विच हो यो बिजुली सम्बन्धी। त्यो साथाङ भनेको क्यान्डी अथवा चक्लेटलाई पनि साथाङ भनेर भनिन्छ है, याद गर्नुहोला। थोजाङ भनेको छाप, नानबाङ तातो, यो तातो कोठा है, नानबाङ तातो कोठा, नेङबाङ चिसो कोठा, नेङजाङ्गो फ्रिज, सेथाकी वासिङ मेसिन। यसरी नै पढ्नु होला। अर्को छ सनफुङ्गी पङ्खा, त्यस पछाडि टेलिभिजन, एयरखन एसी भइहाल्यो, नल्लो हिटर, भोइला भनेको गिजर, ग्यास गिजर अथवा बोइला भनेको हामी कोरियामा आउँदाखेरि चाहिँ हाम्रो भुइँ तताउने एउटा बोइला भन्ने पनि हुन्छ है। जाडोमा चाहिँ त्यो अन गरेर माथि सुत्ने है त यो बोइला गिजर। छौसोकी भ्याकुम क्लिनर, मिक्सगी भनेको मिक्सचर है, यो मिक्सचर कुनै पनि फलफुल पिस्ने अथवा के पिस्ने मिक्सचर है। छिम्दे खाट, थारिमी आइरन, इसु सिगे भनेको टुथपिक, दाँत कोट्याउने टुथपिक, ओतखरी भनेको कपडा झुन्ड्याउने ह्याङ्गर, ओत्चाङ कपडा राख्ने दराज, खागु फर्निचर, मुलगन साबुन सरी सामान, मुलगन भनेको सामान, मुलफुम है, यो मुलफुम भएछ, म सच्याएर हालिदिएँ। मूल सामान। छेफुम भनेको उत्पादित सामग्री, साङफुम भनेको उत्पादित सामग्री, मुन ढोका, छाङमुन झ्याल, थेमुन भनेको मेन गेट, घरको मेन गेटलाई थेमुन पनि भनिन्छ। भित्र त अब मुन र छाङमुन भइहाल्यो, बाहिरको ठुलो गेटलाई चाहिँ थेमुन भनेर भनिन्छ। छुथेक अथवा थेक भनेको निवास, खनमुल भवन, आपाथु भनेको अपार्टमेन्ट, फादाक भनेको भुइँ, फ्यक भनेको भित्ता, फ्यकदोल भनेको इँटा, ह्यानग्वान भनेको प्रवेशद्वार, मादाङ भनेको आँगन, घरको आँगन, छप्सी थाल अथवा प्लेट, खप भनेको कप, छोङ्गी खप है, यो कप, छोङ्गी कप भनेको खप, किनकि यो ओरिजिनल ख आएको छ, यता कोरियामा पनि छोङ्गी खप नै भनिन्छ, कागजी कप। जान भनेको गिलास, जस्तै हानजान, सुल हानजान भनेको रक्सी एक गिलास खान्छौ भनेर हानजान हाल्ले भनेर चाहिँ भनिन्छ। जान भनेको गिलास, युरी कप भनेको सिसाको गिलास। त्यस पछाडि त खुरुत, खुरुत भनेको कचौरा, खुरुत कचौरा, सुसेमी भाँडा माझ्ने जाली, खाल भनेको चक्कु, खासु भनेको ग्यास, थाक्सा भनेको टेबल, सिक्था खाना खाने टेबल, थोमा चपबोर्ड, खसिल बैठक कोठा, वाजाङसिल टोयलेट, स्यावासिल बाथरुम, मोयोकसिल भनेको नि बाथरुम है। स्यावासिल भनेर नि भनिन्छ, मोयोकसिल भनेको नि भनेर नि भनिन्छ। भनेपछि एउटै भयो है, यो बाथरुम भइहाल्यो, नुहाउने ठाउँ। त्यस पछाडि सेथाक्सिल, सेथाकी भनेको मेसिनहरूमा चाहिँ घी लागेर सेथाकी कपडा धुने मेसिन भयो। सेथाक्सिल भनेको कपडा धुने ठाउँ। फुअक, फुअक भनेको भान्सा कोठा, किचन। छुबाङ भनेको नि भान्सा कोठा। छिमसिल सुत्ने कोठा। युगेसो आराम कक्ष, कक्षा होइन कक्ष है, आराम गर्ने ठाउँ भनौँ है यो। त्यस पछाडि युगेसिल आराम गर्ने कोठा। ओक्साङ भनेको छत, छिबुङ भनेको छानो, इबुल सिरक, फेगे सिरानी, खाबाङ झोला, उसान छाता, फागुनी बास्केट टोकरी है, यो बास्केट टोकरी। छुजन्जा भनेको किल्टी, किटली है यो। छुजन्छा भनेको पानीमा हामीले त्यो बिजुलीमा जोड्ने त्यो किल्टी अथवा अरू किल्टी पनि भनिन्छ है त। छुजन्जा भनेको कोरियामा चाहिँ बिजुली त्यो पानी तताउने भाँडो के, बिजुलीमा जोडेर चाहिँ पानी तताउनेलाई चाहिँ छुजन्छा भनिन्छ। सुगन रुमाल, टावल, खउल भनेको ऐना, छौल तराजु, कम्प्युटर कम्प्युटर, नोटबुक भनेको ल्यापटप। त्यस पछाडि युदे छानवा भनेको मोबाइल, युदे फोन अथवा युदे छानवा भनेको मोबाइल है। इन्टरनेट, इन्टरनेट भइहाल्यो, इन्टरनेट है यो, इन्टरनेस होइन नेट, यो हामीले प्रनाउन्सिएसन यो पढेको छौँ, त्यो चाहिँ राम्रोसँग हेर्नु होला। किन यो इन्टरनेट भयो अथवा इन्टरनेस किन भएन त्यो चाहिँ एकचोटि पढ्नु होला है त। डिस्क्रिप्सन के अरे प्लेलिस्टमा गएर शब्द संरचना अथवा नियमहरू छ, त्यो पढ्दाखेरि आउँछ है त। थेगिसिल भनेको वेटिङ रुम, छन्गी विद्युत, मन्जी धुलो, मन्जी थरी भनेको डस्टर भनेको त्यो धुलो झार्ने डस्टर है यो। मन्जी तरी पनि भनिन्छ, मन्जी थरी, मन्जी तरी भनेको डस्टर। सुरेकी फोहोर भइहाल्यो, सुरेकी थोङ डस्टबिन भाँडो, युजी थोङ भनेको पनि डस्टबिन फोहोर राख्ने डस्टबिन अथवा भाँडो। सुरे फात्की भनेको डस्टप्यान भनेको फोहोर उठाउने त्यो ऊ है, यो चाहिँ डस्टप्यान है, डस्टप्यान फरक छ। थोङ भनेको चाहिँ अब फोहोर हाल्ने भाँडो भइहाल्यो। सूर्य फात्की भनेको चाहिँ फोहोर उठाउने भाँडो भयो, भाँडो त होइन त्यो एउटा थाल जस्तो आउँछ नि, त्यसलाई चाहिँ डस्टप्यान भनिन्छ। फिजारो कुचो, फिनु साबुन, सेजे सेजे सरफ, स्याम्पू स्याम्पू, छियाक टुथपेस्ट है यो छियाक, छित्सोल छिसोल छित्सोल है टुथब्रस, छित्सोल टुथब्रस, सुतखाराक सुतगाराक पनि भन्छ, सुतखाराक पनि भन्छ चम्चा, छातकाराक चपस्टिक, सुज सुज भन्यो भने नै चम्चा र चपस्टिक। सुज चुम्बी हेछुसेयो भनेको अथवा यो यो चम्चा र चपस्टिक चाहिँ तयार गर्नुहोस्। खाना खाने जस्तै होटेलहरूमा हामी कुनै पनि पार्टीहरूमा जाँदाखेरि चाहिँ ठुलो मान्छेभन्दा सानो मान्छेले चाहिँ यो सुज चाहिँ गरिदिनुपर्छ क्या। मान्छेको टकटक अगाडि यो चपस्टिक र चम्चाहरू टकटक टक राखिदिनु चाहिँ पर्छ। त्यही भएर सुज भनेको चम्चा र चपस्टिक भनेर बुझ्नु पर्यो। फित भनेको काइँयो, थल्याक भनेको क्यालेन्डर, थालविसिल भनेको चेन्जिङ रुम, थालविसिल भनेको चेन्जिङ रुम भनेको मेडिकल गर्न जाँदाखेरि हस्पिटलहरूतिर जाँदाखेरि एक्सरे गर्नु पर्यो भने चाहिँ वेट यो चेन्जिङ रुममा गएर चाहिँ यस्तो लेखिदिएको हुन्छ है। यो रुममा गएर चाहिँ कपडा चेन्ज गर्नु पर्यो। फाप्सोत भनेको राइस कुकर, खुक्जा भनेको डाडु, नेम्बी डेक्ची, फोखु भनेको काँटा चम्चा है। फोकु कोरियामा चाहिँ खासै यो काँटा चम्चा चाहिँ त्यति प्रयोग गरिँदैन। प्रयोग गर्ने भनेको धेरै भनेको चम्चा र चपस्टिक, धेरै त चपस्टिक हो। चम्चाले चाहिँ खुक सुपहरू खान मात्रै प्रयोग गरिन्छ भने अरू त चपस्टिक त अनिवार्य नै भइहाल्यो है त। फोखु। युजी भनेको टिस्यु पेपर, युजी भनेको टिस्यु पेपर अथवा वाजाङजी पनि भनिन्छ है। दुईटा वर्ड चाहिँ प्रयोग गरिन्छ। युजी भनेको टिस्यु पेपर, म्याक्सिमम युज भनेको कोरियामा चाहिँ टिस्यु पेपर, जता अफिसतिर होस् बाथरुमतिर जाँदा होस् म्याक्सिमम युज गर्ने भनेको यो। त्यस पछाडि उइजा अथवा छेक्साङ भनेको कुर्सी। हस्, आजलाई यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु होला। कमेन्ट गर्दाखेरि चाहिँ केही अब पढाउँदै जाने क्रममा चाहिँ मिस्टेकली भनेछ अथवा मिस्टेकली चाहिँ यहाँ इन्ट्री लेखेर चाहिँ मैले प्रनाउन्सिएसन गरेछ भने यो ठाउँमा चाहिँ यस्तो छ भनेर सल्लाह सुझाव दिनुभयो भने चाहिँ धेरै आभारी हुने थियो। हस्, धन्यवाद।